पछिल्लो महिनामा एनसेलले आफ्नो नयाँ करोडपति योजनाको खुबै प्रचार गर्यो। सञ्चार माध्यमदेखि होर्डिङ बोर्डसम्म, सामाजिक सञ्जालदेखि अनलाइन प्लेटफर्महरूसम्म। तर साउन 1 गते एनसेलले एकाएक योजना स्थगनको घोषणा गर्यो। बम्पर पुरस्कार नै घोषणा नगरी अफर बन्द गरिएपछि धेरैले अनौठो मानेका थिए। तर विवादका कारण एनसेलले यो योजना बन्द गरेको खुलेको छ। कानुन विपरीत भएको ठहर गर्दै सरकारले नै एनसेलको करोडपति योजना बन्द गर्न भनेको हो। पछिल्लो समयमा मोबाइल सेवा प्रदायकले प्याकका नाममा डाटा सेवा महँगो बनाउँदै लगेका छन्। घट्नुपर्ने मूल्य बढाउँदै ग्राहकलाई तिनै महँगा प्याकहरू अनावश्यक रूपमा खरिद गराउने गरी चिट्ठाको शैलीमा एनसेलले योजना ल्याएको थियो। असार 1 देखि एनसेलले 12 हप्तासम्म चल्ने गरी सधैँ अन करोडपति योजना ल्याएको थियो, जसमा 99 रुपैयाँ वा सोभन्दा माथिको कुनै पनि एनसेल सेवा जस्तै नयाँ SIM, data pack, voice pack, SMS pack, roaming pack वा कम्बो प्याक लिने ग्राहकलाई अफरहरू गरिएको थियो। हरेक हप्ता 10 जना भाग्यशाली ग्राहकलाई जनही 1 लाख रुपैयाँ दिइँदै आएको थियो। यो योजना चौथो हप्तासम्म चल्यो। 12 हप्तापछि बम्परमा एकजनालाई 1 करोड रुपैयाँ दिने योजना समेत थियो। तर एनसेलले साउनदेखि यो योजना बन्द गर्यो। कारण थियो कानुनको उल्लङ्घन। एनसेलले चिठ्ठा ऐन 2025 र चिठ्ठा नियमावली 2027 को व्यवस्थाहरू उल्लङ्घन गर्दै यो योजना चलाएको थियो। नेपाल सरकारले अनुमति दिएकोमा बाहेकको अवस्थामा चिठ्ठा खोल्न पाइन्न। यसलाई प्रकाशन, प्रचार र विज्ञापन गर्न पनि पाइन्न। गृह मन्त्रालय र स्थानीय जिल्ला प्रशासन कार्यालयको अनुमतिमा कुनै परोपकारी कामका लागि मात्रै चिठ्ठा खोल्न पाइन्छ। कानुन विपरीत चिठ्ठा खोलेमा बिगो अनुसार जरिवाना र 6 महिनासम्म जेल सजायको व्यवस्था छ। तर एनसेलको योजना कुनै परोपकारी कामका लागि थिएन अनि सरकारसँग अनुमति नलिई चिठ्ठा कार्यक्रम चलाइएको थियो। उपहार योजनाबारे नेपाल दूरसञ्चार प्राधिकरणलाई जानकारी गराए पनि अनुमति लिइएको थिएन। त्यही कारण दूरसञ्चार प्राधिकरणले पत्र नै पठाएर एनसेललाई गैरकानुनी गतिविधि गरेको बारे चासो राखेको थियो। चिठ्ठा ऐन र नियमावली विपरीत चलिरहेको योजना बन्द गर्न समेत भनेको थियो। यसपछि एनसेलले चौथो हप्तामै करोडपति योजना बन्द गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्याल ग्राहकको हित अनुकूल नदेखिएकाले एनसेललाई उपहार योजना बन्द गर्न भनिएको बताउँछन्। उनी भन्छन्, ऐन कानुन अनुसार पनि यो ठिक थिएन। ग्राहकलाई लोभ्याउने र अनावश्यक खर्च गराउने नियतले ल्याइएको योजना उपभोक्ताको हित प्रतिकूल भएकाले बन्द गराएका हौँ।